पनि सम्बन्ध बिग्रिसक्यो भोजराज थापाको भनेर त्यहाँ फेसबुकमा आएको थियो क्या। अनि भोजराज थापाले ल्याएका सिमरन बाहेक अर्को को देख्नुहुन्छ, अनि कसको चाहिँ चर्चामा आयो, अनि त्यसपछि सिमरनसँग पनि सम्बन्ध बिग्रिसक्यो रे। ओहो, उहाँलाई थाहा भइसक्यो है कोसँग के भइसक्यो होइन। हिजो भर्खरै कुरा भएको छ, रेखा बहिनीलाई शुभकामना दिएकी छन् उनले होइन। अनि कसरी सम्बन्ध बिग्रियो होइन, सम्बन्ध कोसँग बिग्रिएको छ र सम्बन्ध होइन। अनि मैले ल्याएकाहरू
को चाहिँ गायक भयो भन्ने धेरै कुरा आएको छ, गायक गायिका
त्यही त, अब त्यो त
अनि त्यति धेरै सोच्नु
छ
आफै
पनि
नि त है।
बुझ्नुहुन्छ।
पर्दैन।
अहिले जुन
अब यस्तो हो, भोजराज थापा त एउटा माध्यम मात्रै हो होइन।
हजुर
बुझ्नुपर्ने कुरा उहाँले मन्दिरसम्म लग्ने हो, भगवान् पुज्ने नपुज्ने स्वयं भक्तको हातमा हुन्छ होइन।
एकदम सरस्वतीको बाटोसम्म त पुर्याइदिएँ नि त मैले होइन। अब सरस्वतीलाई जति होइन जति पुज्न सक्यो त्यति राम्रो होला होइन।
त्यसलाई युटिलाइज गर्नु पर्यो।
हामी अन्तिममा छौँ, रेखा बहिनीको एउटा अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा पनि हुन्छौँ।
ल, बहिनीले आजै रेकर्ड भएको गीत जुन भोलि मात्रै आउँदैछ सुनिल विसी युट्युब च्यानल मार्फत, त्यो गीत दर्शकहरूमा आज मिठो सुनाइदिनु पर्यो एउटा टिक्का है।
अनि स्टुडियोको अनुभव नि के कस्तो भयो त्यो पनि थोरै भन्नु।
भन न भन,
पहिलो गीत गाइदिनु, पहिलो गीत गाइदिनु अनि त्यसपछि ल
हुन्छ। तिमीले गर्दा जीवनमा धक्का भो, मर्दिनमा बौलाउने पक्का हो, तिम्रो त भाग्यमा सिरी छ।
ल रोशन
सिङ्गरले गाउनु
सँगै ल।
सरले नि साथ दिनु।
मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ।
मैया भागे हाँस्नलाई छुट छैन, रुन फेरि छ।
अब बाँकी त अब भोलि
अब भोलि आउँदैछ,
कस्तो रह्यो स्टुडियोको अनुभव?
सुनिल विसी युट्युब च्यानलमै गएर हेर्ने है।
तपाईँ पहिलोपटक अब स्टुडियो रेकर्डिङ छिर्नु भएको छ होइन, कतिको डर लाग्दो रहेछ, कतिको बिग्रिँदो रहेछ?
हजुर, सोचे जस्तो केही पनि नहुँदो रहेछ। अलि धेरै नै फरक पाएँ मैले चाहिँ। सजिलो हुन्छ होला, अब म गाउन सक्छु भन्ने लागिरहेको थियो पहिले, तर यहाँ आएपछि धेरै कुरा थाहा भयो मेरो कमी कमजोरीहरू। अनि डरले खुट्टा
बिस्तारै थाहा हुन्छ, सुधार्दै जाने हो,
सुधार्दै जाने हो।
कापिरहेको थियो, अब चाहिँ सुधार्छु, थाहा पनि भयो।
सुधार्दै अगाडि बढ्ने त हो नि।
अलि नर्भस, धेरै नै नर्भस भयो जस्तो लाग्थ्यो।
रोशन सर, अब तपाईँले अघि भनिहाल्नु भयो होइन, बाटो देखाउने हो भनेर, तर त्यसो भन्दै गर्दा पनि त धेरै दर्शकहरूले फेरि भनौँ विभिन्न टीका टिप्पणीहरू पनि गरिरहेका छन् नि, के भन्नुहुन्छ?
नराम्रो पोइन्टहरू
अब यस्तो हो, जुन रुख फल्न थाल्छ अथवा फुल्न थाल्छ त्यसमा झटारो हान्नेको कमी हुँदैन। जसले असिना पसिना, जसले चोट खप्छ त्यसले एउटा आकार लिन्छ। सफलताका लागि ती सबै कुराहरू आवश्यकता पनि छ। त्यही हो, मैले अगाडि पनि भनिहालेँ, शुभकामना। तपाईँको यो गीतले कस्तो मार्केट लिन्छ त्यसपछि हेरौँला। म पनि आफै एउटा सङ्गीतकार हुँ, तपाईँ कतिको ऊ हुनुहुन्छ यो कुरामा होइन, एउटा आफै सर्जक हुँ, आफै एउटा कलाकार हुँ।
हो नि।
त्यो भोलि मैले दिने साथ सपोर्टका लागि म पनि एग्री छु होइन। अर्को कुरा, भोजराज थापाले यहाँसम्म ल्याइसकेपछि पक्कै त्यहाँ केही न केही त छ होइन, नत्र भने हामी पनि भेट्छौँ गीत गाउनेहरू, नभेटे होइन। तर सबैसँग स्टुडियोसम्म आइपुग्ने क्षमता पनि हुँदैन र सबैसँग स्टुडियोसम्म आइपुग्ने भाग्य पनि हुँदैन। स्टुडियोसम्म आउनु नै सफल हुनु होइन। यहाँबाट अझै मार्केटमा उहाँले मार्केटिङ आफै गर्नुहुँदो रहेछ, भोलि यसको नतिजा होला। भर्खर हामी इक्जाम दिइरहेछौँ, पास फेल त्यति बेला भइसकेपछि बल्ल कुरा गरौँला त्यो बारेमा। तर
जसरी पसल पसलमा गएर चक्लेट बेच्न सफल भयो, त्यसरी अब यो गीतलाई पनि दर्शकहरूमाझ पुर्याउन सफल हुनु।
यो एउटा कुरा ढुक्क के हुने भने, अब हजुरले चक्लेट बेचे जस्तै तपाईँको आवाज सुनिल विशीले बेच्न थाल्नु फर्स्ट टाइम होइन।
हो।
अनि अब उहाँले चाहिँ तपाईँले पसल पसल पुग्नु पर्थ्यो, उहाँ चाहिँ पुग्नु पर्दैन।
साँचो कुरा
उहाँले युट्युबमा रिलिज गरेपछि सबै ठाउँ पुग्छ अथवा विभिन्न प्लेटफर्महरू छ त्यहाँ पुग्नु। उहाँले अब एउटा कुरा त के बुझ्नुपर्ने भन्दाखेरि अहिले वर्तमान समयको एउटा राम्रो सङ्गीतकारसँग तपाईँ जोडिनु भएको छ, एउटा राम्रो स्टुडियोसँग जोडिनु भएको छ, एउटा राम्रो टिमसँग जोडिनु भएको छ, त्यसमा पनि अझै भोजराज थापासँग हुनुहुन्छ तपाईँ। नडगमगाउनुहोस्, मजाले ढक्क अडिनुहोस्, बरु आफूले आफूलाई एकदम निखार्दै जानुहोस् होइन। किनभने अगाडि पनि भनिसकेँ मैले, धेरै कुराहरू सफल हुनका लागि चोट अथवा प्रहारहरू स्वीकार्न आवश्यक छ, स्वीकार्नुहोस्। 10जनाले विरोध गर्छन् भने एकजनाले राम्रो भन्छ भने त्यो एकजनाको मात्रै कुरा सुन्नुहोस्, 10जनाको कुरा छोडिदिनुहोस्, केही हुँदैन। मलामी सलामी यी सबै कुराहरू सबै वाहियात हुन्, वाहियात हुन्, यी सबै कुराहरू वाहियात हुन्। जे छ त्यसलाई स्वीकार्नुहोस्, जति छ आफूसँग त्यसमा खुसी हुनुहोस्। मेरो शुभकामना।
सुनिल सर, यो गीत चाहिँ के छ, कतिको सम्भावना बोकेको छ, के छ,
होइन, यस्तो छ, अब आफ्नो गीत त आफूलाई खत्रै लाग्छ जसलाई पनि, आफ्नो छोराछोरी जन्मा जस्तै हो होइन, पक्कै राम्रो हुन्छ किन हामीले आशा
होइन, उहाँ त्यो गीत अब उहाँले त आज गाउनुभयो, मैले हिजो अस्ति गाएको थिएँ।
कसरी हेर्ने, के छ?
त्यो गीत गाइसकेपछि उहाँ रुँदै हुनुहुन्थ्यो।
छ नि, फिल त छ नि, स्याड गीत
हो
रुँदै हुनुहुन्थ्यो।
छ। त्यसै पनि म फेरि म्याक्सिमम् स्याड गीतकै गीतकार सङ्गीतकार, उहाँ पनि राम्रो गीतकार सङ्गीतकार हुनुहुन्छ होइन। अनि अब यो गीत बनाउँदा चाहिँ फिल त हुन्छ नि त मान्छेमा।
किन रोनु भयो खासमा, के छ यो गीतमा त्यस्तो चाहिँ?
अनि एउटा यो फेरि यस्तो छ क्या, यो गीत उहाँको भाग्यमा लेखेको, यो गीत त जमानामा तयारी गर्नुभएको थियो उहाँले
जम्मा 2-3 वर्ष पहिला बनाएको
है,
होइन।
हो, धेरै पहिला हो नि।
यो गीत कस्तो छ भने यो गीत उहाँको भाग्यमा लेखेको हो, त्यो कारणले यो गीतमा केही न केही छ। योमा तपाईँ जोडिनु भएको छ, तपाईँलाई धेरै शुभकामना। अब यो गीतमा फिल मात्रै होइन, यो गीतमा के छ भने भावना छ, भावना जोसँग पनि हुन्छ। भावना भनेको एकदमै गहिराइमा लैजाने कुरा हो, भावना जोडिएको छ, त्यस कारणले यो गीत आफैमा एउटा राम्रो छ।
रेखा बहिनीको एउटा गीत सुनौ भन्ने फेरि यहाँ हाम्रो साथीबाट आयो, एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन।
त्यो मलाई मनपर्ने गीत,
गाउनु तिमीलाई कम्फर्टेबल हुने गीत
एउटा फेरि अन्तिममा एउटा गीत सुनौ।
मलाई मनपर्ने गीत, मैले गाउन
गाउनु
आफूलाई कम्फर्ट
लगाइरहने गीत के अरे?
ए मेरो पाउमा त्योभन्दा अगाडि म के भन्छु है, दादा भनौँ कि सर भनौँ,
त्यो गीत ल दादा भन्नु।
होइन, दादा भन्दा नि हुन्छ, सर भन्दा नि हुन्छ, चोइस।
दादा भन्नु
उहाँ जस्तो के रोशन सिंह दादा जस्तो मान्छेसँग आज मैले गीत गाउन पाएँ, एकदम धेरै खुसी लागेको छ। उहाँको म पहिल्यैदेखि फ्यान हो, एकदम धेरै सुन्थेँ उहाँको गीत, पिपल छेउमा बर सल सल बग्यो कर्णाली, एकदम धेरै परविश अधिकारी दिदी हुनुहुन्छ नि अग्रज कलाकार, उहाँसँग गाएको गीतहरू एकदम धेरै मन पर्थ्यो कि।
ल सबै थाहा रहेछ त होइन?
थाहा हुनु पऱ्यो नि,
उहाँसँग आज मलाई थाहा पनि थिएन यहाँसँग गीत गाउँदैछु भनेर, सरप्राइज नै भयो, एकदम धेरै एकदम धेरै खुसी लाग्यो।
यो त सरप्राइज हो त।
गीत रेकर्डिङ गर्न पाएँ मात्रै भन्दा पनि उहाँ जस्तो व्यक्तिसँग जोडिन पाएँ, एकदम धेरै खुसी लाग्छ।
गीत दामी। यस्तो प्राय नयाँ मान्छेहरूलाई, नयाँ प्रतिभाहरूलाई ल्याइरहँदा खासै गाउन जानेका हुन्छन्, तर यो गीत गाइ एउटा कुनै गीत गाउनलाई आयो भने त्यो गीत कसले गाएको उनीहरूलाई थाहा हुँदैन होइन?
ओहो
तर बहिनीलाई चाहिँ हरेक कुराहरू जस नलेज छ, थाहा छ, किनभने लगाव छ होइन यो
हुँदैन हो नि म्याक्सिमम्।
होइन, एउटा तपाईँ एउटा भोजराजजीको एउटा राम्रो पक्ष के छ भने उहाँले कलाकार मात्रै बोकेर आउनु हुँदैन, कलाकारसँग एउटा संस्कार पनि बोकेर आउनुहुन्छ, त्यो खुसी लाग्छ मलाई, अनेस्टली अनेस्ट भएर भन्नुपर्दा।
फिल्डमा। धन्यवाद।
दादाको रोजाइको गीत गाउँछु है।
हुन्छ,
ल
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुभाष, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। अलि धेरै अकमकी, धेरै क्यामेरा अगाडि भएर आज।
ठिक छ ठिक छ ठिक छ,
छैन यो त
आत्तिनु भयो है।
डर हुन्छ
सुनिल सर, तपाईँ जस्तो अघि त्यो गीत बजारमा ल्याउँदै गर्दा म अघि भनौँ न रोएँ भन्नुभयो, के छ त्यो गीतमा चाहिँ थोरै?
त्यो त। अब गीतसँग त अब
केबाट आउँदैछ?
सुनिल सरको जीवनीसँग मेल खान्छ कि क्या हो?
होइन, मेरोमा त जिन्दगीमा मेल खाएर त भएन नि त, सबैको जिन्दगी मेल खाएपछि बल्ल मनपर्ने हो होइन। सबैको लागि बनाएको गीत हो, कमर्सियल होइन, राम्रो छ। अब तिम्रो त भाग्यमा छिरी छ, म अब के हाँस्नलाई छोड्छिन रुन फेरि छ भने सबैको लाइफमा म्याच खान्छ। तर तपाईँहरू सबै हुनुहुन्छ, यो टिम छ, सबै छ होइन, त्यो हुन्छ। भोलि आउँछ गीत, सबैले माया गरिदिनु होला।
ल केही छ सोध्नुपर्ने?
पिरै पर रुनुभयो कि खुसीको आँसु झऱ्यो?
अब सल सल बग्यो कर्णाले गाउँदै